हाम्रो शैक्षिक यात्राको शुभारम्भ धरानबाट भएर अहिले हामी इटहरी अवस्थित हिरा होटलमा विद्यार्थी भाइ बहिनी साथै सम्पूर्ण यात्रामा सहभागी टिचर स्टाफ सम्पूर्ण मेम्बर यहाँ खाजा खानको लागि ओर्लिएका छौँ। अब खाजा खाएर अनि हाम्रो लामो यात्रा सुरुवात हुन्छ। हामी अब इटहरीबाट अहिले भर्खर यहाँ लालगढमा खाना खाने ठाउँमा आइपुगेका छौँ। सारा विद्यार्थी भाइ बहिनीहरू ओर्लिएर यहाँ खाना खान तयार छन्। यात्रा अब रमाइलो पनि छ, अलिक एडभेन्चर पनि छ, किनभने अब राति 11 बजीतिर मात्रै पोखरा पुगिएला कि भन्ने छाटकाट देखिएको छ। भर्खर लालगढमा अब हामीले खाना खाइसकेका छौँ। अब यहाँबाट हाम्रो यात्रा निरन्तर अगाडि बढ्नेछ पोखरातर्फ। खानाले एक किसिमको हौसला पनि दिएको छ, भोकले हुरुक्कै भइएको रहेछ। अब हामी पोखराको यात्राको लागि तयारी अवस्थामा छौँ।
हिजो बेलुका करिब 11, 11:30 बजेतिर हामी निकै रमाइलो यात्राबाट पोखरा आइपुग्यौँ र अहिले पोखराको यो एकदम रमाइलो बिहानीमा हामी माछापुच्छ्रे अहिले यो हाम्रो एरियाबाट त देखेको छैन। अब हामी विन्ध्यवासिनी मन्दिर जाँदैछौँ, त्यहाँबाट हामी क्लियर माछापुच्छ्रे देख्छौँ भन्ने हामीले एकदम आशा गरेको छौँ र अहिले मौसम पनि क्लियर छ, सायद हिमालय पनि राम्रो देखिन्छ होला र त्यही आशामा अहिले मन्दिरको दर्शन गर्न पनि र माछापुच्छ्रेसँग फोटो खिच्न पनि हामी अहिले विन्ध्यवासिनी मन्दिरको तर्फ प्रस्थान गर्दैछौँ।
आज हाम्रो टुरको दोस्रो दिन हामी पोखराको होटल लेक टपबाट अब बिहानको यात्रा बाराही मन्दिरबाट सुरु गर्ने योजनामा छौँ। बाराही मन्दिर हुँदै महेन्द्र गुफाको यात्रा तय गरिएको छ।
अरे ओहो, कस्तो झुकेको आज?
ल के भन्नुहुन्छ तपाईँ?
हामी पोखरामा छौँ। अब पोखरा साइड सिनमा निस्किन लागेका छौँ। हामी आज माघ 4 गते विन्ध्यवासिनी मन्दिर र हामी महेन्द्र गुफा भ्रमण गर्नेछौँ। त्यस पछाडि पोखराको नजिकै रहेको पर्यटकीय सुन्दर नगरी, सुन्दर गाउँ घान्द्रुङ गाउँमा भ्रमण गर्ने हाम्रो योजना रहेको छ।
थाकेर होला सायद केटाकेटी उठ्न धेरै नै अल्छी गरे आज, त्यसलाई ढिलै भयो। अब हामी पोखराका केही साइट सिनहरू गरेर आज चाहिँ हामी घान्द्रुक प्रस्थान गर्नेछौँ र आज हामी एक रात उहाँ नै हल्ट हुनेछौँ र भोलि फेरि हाम्रो पोखराको यात्राको क्रम अगाडि बढ्नेछ।
अब कहाँसम्म हो यात्रा हो यो स्टुडेन्टहरूको?
हजुर,
कहाँसम्मको यात्रा हुँदैछ आज?
आज हामी
हामी पोखरामा छौँ यतिखेर। पोखरामा अहिले कता घुम्ने तयारी हुँदैछ त?
हामी सायद अहिले लेक साइडतिर जान्छौँ होला, त्यहाँदेखि मलाई थाहा छैन पुरा।
कुन कलेजबाट हामी?
हामी युएन कलेजबाट आएको हो। अहिले चाहिँ हामी
होटल केमा बसेको छ?
हामी होटेल लेक टपमा बसिरहेको छौँ अहिले।
कतिको एक्साइटेड छौ तिमीहरू?
एकदम ज्यादा एक्साइटेड छौँ किनभने फर्स्ट टाइम हो कति धेरैजनाको पोखरामा आइरहेको, त्यही भएर ठाउँहरू हेर्न एक्सप्लोर गर्न एकदम धेरै
रमाइलो भइरहेछ। तिमीहरूलाई कतिको रमाइलो भइरहेछ नि?
हामीलाई एकदम रमाइलो भइरहेछ।
एकदमै। किन त्यो मास्क बन्दै भएको हो कि खोल्नु मिल्छ कि? ल
सिँगार हल्का आउँछ कि त्यही भएर।
अब एकदम एक्साइटेड तरिकाले घुम्नको लागि तयारी छौँ हामी होइन? ल त्यहाँदेखि आज हाम्रो नाइट स्टे चाहिँ कता हो? पोखरादेखि नजिकै रहेको एकदम सुन्दरीय नगरी गाउँ घान्द्रुक होइन त? ल गुरुङ को को छ हात उठाउनु त यहाँ? ए प्योर पूर्वेलीहरू नै रहेछ भनेपछि यहाँ। ल ठिक छ। मेरो चाहिँ पुर्खौली गाउँ यहीँ पर्छ है, मगर भएकोले गर्दा। ल thank you so much.